यति गाँजा त गाँजा होइन।
नजिक राखेर भयो।
राम्रो गाँजा भने त यस्तो यस्तो हुन्छ सर।
यो के को लागि हो?
स्टिच हो सर, प्याकिङ।
हेलो हजुर, कहाँ कहाँ आउनु पर्यो भन्नु त?
त्यति भयो।
यो त बिहानमा त पुरो ला हुन्छ, निस्किनै सकिँदैन। अनि भाइ वीरगन्ज कहिले आएको छैन यो बिचमा? यो चाहिँ अब आयो होइन, यो त मिसिनले च्यापिसकेको हो यार, यो खतरा हुँदैन बाबु
अब बास्ना आयो सर, राग आयो, खतरा भइसक्यो भनेको तयारी।
यो कोको बना त्यो चाहिँ राम्रो सर। अब
जेठो छोरा शर्मा कलवा र कान्छो छोरा के नाम गम्भीर शाहको घरमा गाँजा छ भन्ने प्रहरीलाई विशेष सूत्रबाट जानकारी प्राप्त भयो। अनि यस कार्यालयको राजन लिम्बू डिएसपी साहबको अनि सन्तु जयसवार समेतको टोली यहाँदेखिबाट गयो अनि गएर छापा मार्ने काम भयो र एउटै घर रहेछ, उहाँहरू दाजुभाइ हो, एउटै घर रहेछ, तर उहाँहरूको बस्ने ठाउँ अलग अलग छ, भान्सा अलग अलग छ, उहाँहरू छुट्टिएर बस्नु भएको छ। अनि त्यसमध्ये दुईजनाको घरबाट, घर कोठाबाट यो गाँजा बरामद भयो। अनि त्यसमा त्यो घरको अर्को तेस्रो एकजना व्यक्तिलाई पनि हामीले लिएर आयौँ। सामान्य हिसाबबाट बुझ्यौँ। सामान्य हिसाबबाट बुझ्दा यो जेठो दाई के गम्भीरा तिमीले होइन, सरी शर्माले सामान ल्याएको र गम्भीराको कोठामा समेत राखेको कुरो खुल्न आयो।
शर्मा
अनि त्यसमा तेस्रो घरको अर्को एकजनालाई पनि हामीले लिएर आएका थियौँ। अहिलेसम्मको अनुसन्धानबाट जस जसको घरमा अथवा जस जसको कोठामा यो बरामद भयो त्यो दोषी देखियो। त्यसको मुख्य मतियार ऊ छ जसले यो सामान ल्यायो। उसको भनाइ बमोजिम अहिलेसम्मको अनुसन्धानबाट खुले बमोजिम 20,000 रुपैयाँमा किनेको र त्यो करिब करिब बेच्दा 80,000 रुपैयाँ पर्ने भनेको छ। त्यसमा हामीलाई बुझ्न बाँकी छ, थप इन्फर्मेसन पछि आउला। अनि तेस्रो व्यक्ति पनि हामीले लिएर आएका थियौँ। तत्कालको अनुसन्धानमा त्यसको दोष देखिएन। यदि अब यो कनेक्सनमा दोषी देखियो भने त्यसलाई हामी फेरि लिएर आउँछौँ, अन्यथा एकजना व्यक्तिले सामान ल्यायो, अर्को दाजुभाइको अर्को कोठामा अर्को घरमा समेत राखेर दाजुभाइ कहाँबाट बरामद भयो। र अब यस उप अनुसन्धान हुनेछ। हजुरहरूलाई चाहिँ हामी समाचार यहाँबाट उपलब्ध गराउँछौँ, फोटो समेत यसैमा। देश सब जय हिन्द सर,
अनि त्यसलाई के भन भने सर मेरो इक्जामको तयारीमा छु, इक्जाम सकेर
जय नेपाल, जय नेपाल एन्ड जय हिन्द। बहुत बहुत सुकून आने वाला।
अँ।
ल ठिक छ, ल बहुत अच्छा, बहुत अच्छा। ल एकचोटि प्लिज राकेश
टिन त्यहाँ अगाडि होला नि, हेर न, निकाल न। त्यहाँ अगाडि।
ठिक, भेरी गुड,
त्यो उसको त्यो हाम्रो घरको अगाडि लाइन लिएर जाने।
ए ल ल भाइ, ल स्योर स्योर स्योर, ल भाइ,
हामी कहाँ लाइन लगाएको छ अनि दिँदैन। हामी कहाँबाट लाइन लगाएको छ, दिँदैन।
ल ल ल।
त त्यही त्यो मान्छे लगेर लिएर गएर त्यो निकाल्न लाग्यो हाम्रो।
ओके। अनि अर्को कुरो यहाँनिर आदरणीय हाम्रो राज्यको चौथो विभाग अङ्गलाई के जानकारी गराउँ भने केही पत्रिकामा मलाई लाग्छ पत्रकारज्यूहरूलाई भ्रम सिर्जना भयो।
त्यो उसको तिवारीको।
अनि एकजना कसैलाई के
ल। ल, एकैछिन म फोन गर्छु। छैन, भगत फोन गर्छु।
जी राकेश sir, ji sir, sure sure, please please, where 31st. So today is 27, right? Today is 27? 27 or 20? Today is 20, 31st. I don't have any. Ah, okay, okay.
आज ठेगान छैन।
Okay, okay. Not here now. She is not here. Yeah. Okay, okay. Acha, acha. Acha, acha. 31st. Aha, aha. Okay. Sure, sure, sure.
होइन राकेश,
शर्मा पत्रकार कोठामा
Could you please talk with him
सुनि।
छाडेर त्यो पनि अब पैसाको प्रलोभनमा प्रहरीले चाहिँ दुईजनाले मात्रै मुद्दा चलायो भने त्यो गलत हो। किनभने यो एउटै परिवारमा रहेछ।
पैसा यतै छ
उसले आफ्नो भाइ, यो भाइको अहिलेसम्मको प्रिलिमिनरी इन्भेस्टिगेसन अनुसार उसले कोही एकजना मान्छे हामी खोज्दैछौँ, त्यो आफ्नो कोठामा मात्रै नभएर भाइको घर अथवा भाइको कोठामा पनि पठायो, उसकोमा गयो।
गम्भीरा सापकोटा दुईजना गम्भीरा सापकोटा र लगे।
अर्को तेस्रो भाइ पनि आएको रहेछ जो यो दुईटा कोठासँग सम्बन्धित नभइकन अर्को।
दुई दुई सापकोटा
अनि हामीले प्रहरीले एउटै घरका तिनजना छोरा तिनैजनालाई चाहिँ ल्याएर हाल्ने त्यो अवस्था देखिएन, तिनैजना देखिएन।
शर्मा पत्रकार र गम्भीरा सापकोटा दुईजनालाई पक्राउ गर्यो। पैसा लिएर पत्रकार सम्मेलन आयोजना गर्यो। बिरामी यो केसको नम्बर
कथम कदाचित अब अनुसन्धान क्रममा फेरि कन्ट्याक्ट भएको कल डिटेलदेखि लिएर हाम्रो जुन अनुसन्धान गर्नेछ त्यसमा अर्को भाइको पनि सहभागिता देखियो भने अर्को भाइलाई पनि ल्याउँछौँ हामी।
23 23 वर्तमान यो च्याप्ने बरामद गर्ने गरेका छौँ।
त्यसकारण त्यो आर्थिक प्रलोभनमा परेर कोही व्यक्तिले यो चाहिँ पैसा खाएर अनि एकजनालाई छाडेको, मुख्य कार्यालयलाई छाडेको भन्दा त्यो चाहिँ अब यसलाई कसरी भनौँ भने राज्यको चौथो अङ्गले यसरी भनौँ गलत न्युज दियो भन्दा त अब हामीलाई पनि दुःख छ, तर त्यसले चाहिँ त्यो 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 भ्रमपूर्ण समाचार हो, त्यसले जनमानसमा भ्रम सिर्जना नगरोस् भन्नको लागि पनि यो अहिले हामीले यो सामान र मानिस समेत उपलब्ध गराएर हजुरहरूलाई क्लियर गर्न चाहेका हौँ।
अर्को स्याम्पल पनि भयो। भुजिया परिवारको जेठा प्रहरीले शङ्कित छ है, शङ्कित प्रहरी नायब उपरीक्षक मानबहादुर यहाँको सेल्फ गरे
अच्छा, तिमीले
गरिन्छ।
ए, त्यो त पिएवाला
पछि यहाँ।
अनि अघि भने नै यही अवसरको सदुपयोग गर्दै प्रहरी कर्मचारीले पैसा खाएर छोड्यो भन्नेतर्फ त्यसमा चाहिँ जनमानसमा भ्रम सिर्जना नहोस् भन्नका लागि क्लियरिफाई गर्न खोजेको हो।
कारोबारी थोरै।
र जहाँसम्म अघि हजुरले भनिहाल्नुभएको छ, यहाँबाट धेरै छ भन्ने थियो, अनि घरमा गएर खानतलासी गर्दा अब यति फेला पाऱ्यो। अब 7-8 केजीसँग तुलना गऱ्यो भने यो धेरै हो, 700-800 भन्दा सँग तुलना गऱ्यो भने यो थोरै हो। अब यसलाई।